साथीहरू र सम्पूर्ण साथीहरू हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। सबैभन्दा पहिला म प्रेस चौतारी नेपाल ललितपुर शाखाको 26औं स्थापना दिवसको म शुभकामना व्यक्त गर्न चाहन्छु। आजको दिन एउटा स्थापना दिवस मात्रै होइन, नेपाली पत्रकारिताको आन्दोलनमा ललितपुर शाखाले खेलेको भूमिकाको स्मरण गर्ने दिन पनि हो। यो आन्दोलनमा थुप्रै मोडहरू पार गर्दै सङ्गठन आजको दिनमा आइसकेको छ, आइपुगेको छ। यसको एउटा स्मरण गर्ने गौरवपूर्ण दिन पनि हो आजको दिन। म यो शाखाका संस्थापक अध्यक्षज्यू है, उहाँले स्थापना कालको कुरा पनि सुनाउनु भयो। स्थापना कालका अध्यक्षज्यूसहित यो शाखाको नेतृत्व गर्नुहुने सम्पूर्ण साथीहरू, मलाई लाग्छ एकजना साथी बाहेक आज अरू सबै साथीहरू यहाँ हुनुहुन्छ, दुईजना साथीहरू बाहेक सबै साथीहरू यहाँ हुनुहुन्छ। म सम्पूर्ण साथीहरूप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु र यो शाखाका सम्पूर्ण सदस्य साथीहरूलाई म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। यहाँहरूको साथमा प्रेस चौतारी नेपालको सिङ्गो केन्द्रीय समिति यहाँहरूको साथमा छ। म यो वचनबद्धता पनि व्यक्त गर्न चाहन्छु। खास गरेर प्रेस चौतारी नेपालले यो वर्षलाई प्रशिक्षण वर्षका रूपमा हामीले देशभर अभियान सञ्चालन गरिरहेका छौँ। मलाई लाग्छ ललितपुर शाखाले पनि योजना बनाएर कार्ययोजनालाई कार्यान्वयन गर्ने क्रममा हुन्छ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। हामीले हाम्रो प्रशिक्षणलाई वैचारिक क्षमता अभिवृद्धि र नयाँ पत्रकारहरूलाई सङ्गठनमा कसरी आबद्ध गर्न सकिन्छ भन्ने सन्दर्भमा केन्द्रित गर्न खोज्दैछौँ। किनकि आज हिजोको जस्तो मिडियामा आकर्षण छैन र जसरी यो प्रविधिको विकास भइरहेको छ, प्रविधिको विकासले चाहिँ को पत्रकार हो या होइन, को पत्रकार हो, को कन्टेन्ट क्रिएटर हो भन्नेमा एक खालको कन्फ्युजन क्रिएट गरिदिएको छ। यसै गरी कुन मिडिया हो या कुन मिडिया होइन भन्ने पनि एक खालको बहसको विषय बनेको छ। राज्यलाई त्यो ढङ्गले हामीले घचघचाइ पनि रहेका छौँ। अर्को कुरा, अहिले जसरी विश्वभरि नै डिजिटल पत्रकारिताको जुन विकास भइरहेको छ, यसले पत्रकारितामा थुप्रै चुनौतीहरू थपेको छ। भर्खरै मात्रै छिमेकी देश चाइनामा म गएको थिएँ। करिब 80 लाख जनसङ्ख्या युनान सहरमा रहेको रहेछ। त्यहाँ कुनै बेला 1 लाखभन्दा बढी युनान डेली निस्कन्थ्यो। आज उसको सर्कुलेसन घटेर 30,000मा झरेको छ। यसको अर्थ प्रिन्ट मिडियाले विश्वभरि एउटा चुनौती खेपिरहेको छ। हिजो पत्रकारिता गरिरहेका साथीहरू, अग्रजहरूले आज आफूलाई अहिलेको सिप अनुसार बदल्न सक्नु भएन भने अब थुप्रै साथीहरू बेरोजगार हुने खालको अवस्था छ। यो भनेको श्रमजीवी पत्रकारहरूको लागि असाध्यै सङ्कटपूर्ण क्षण आउने अवस्था छ। योतर्फ प्रेस चौतारी नेपाल सचेत छ। म यो कुरा साथीहरूको माझमा राख्न चाहन्छु। दोस्रो कुरा, हामी नेकपा एमालेको जनसङ्गठनका रूपमा रहेका छौँ। अहिले हाम्रो पार्टी विधान महाधिवेशनको सङ्घारमा छ। हाम्रो पार्टी माथि चौतर्फी रूपमा घेराबन्दी छ। राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा हाम्रो पार्टीका अध्यक्ष केपी शर्मा ओलीलाई घेराबन्दी गर्नका लागि हातमा तिलजौ लिएर मानिसहरू बसेका छन्। यति नै बेला हाम्रो पार्टीको आगामी नेतृत्व खास गरेर विधान महाधिवेशन कसरी अगाडि बढ्छ र पार्टीको अबको महाधिवेशन कसरी अगाडि बढ्छ भन्ने सन्दर्भमा पनि बहस हुन थालेको छ। मलाई लाग्छ महाधिवेशनको मिति तय भएको छैन, तर हामी अहिलेबाटै एक खालको बहसमा छौँ। एक खालको अराजकता सामाजिक सञ्जालमा देखिएको छ। म प्रेस चौतारीका सदस्य साथीहरूलाई म कठोर शब्दमा भन्न चाहन्छु, प्रेस चौतारीका साथीहरू पार्टीको आधिकारिकतालाई, पार्टीको संस्थागत निर्णयलाई बोकेर हिँड्छ। हामी अराजक दस्ता होइनौँ। हामी नेकपा एमालेको विधि, पद्धति र सिद्धान्तलाई बोकेर हिँड्ने हामी सिपाहीहरू हौँ। त्यस कारणले गर्दाखेरि साथीहरू, भोलि बहस गर्ने दिनमा बहस गरौँला, महाधिवेशनको हलमा बहस होला, पार्टीका कमिटीहरूमा बहस गरौँला, तर हाम्रो बहस गर्ने थलो सामाजिक सञ्जाल होइन। त्यो कुरालाई व्यवस्थित रूपमा नेता कमरेडहरूलाई भेटेर भन्नुहोस्, कमिटीमा राख्नुहोस्, तर सामाजिक सञ्जाल बग्लाउँदा भोलि विरोधीहरूलाई त्यही चुनावी हतियार बन्ने, त्यही मसला बन्ने काम मात्रै हुन सक्छ। योतर्फ साथीहरू सचेत हुनुहोस्, किनकि मिसन 84 हाम्रो नजिक छ। हाम्रो पार्टीको प्रतिनिधि परिषदको बैठकले मिसन 84 को कमान्डर केपी शर्मा ओली भनेर त्योभन्दा अगाडि नै निर्णय गरिसकेको अवस्था छ। साथीहरू, कुनै पनि हिसाबमा कन्फ्युजन हुनुपर्ने जरुरत छैन। पार्टीले आधिकारिक रूपमा जुन नीति लिन्छ, जो नेतृत्वमा हुनुहुन्छ, हामीले उहाँलाई बोकेर हिँड्ने हो। योतर्फ साथीहरू सचेत भइदिनुहोस्, यही अनुसार साथीहरू कलम चलाइदिनुहोस्। म साथीहरूले यो पनि अनुरोध गर्न चाहन्छु।
सँगै छ।
प्रेस चौतारीप्रति गुनासो मात्रै सुन्छु मैले।
अनुरूप क्षेत्र
पार्टीको आफ्नै एउटा तपाईँको चाहिँ विभाग छ, प्रचार विभाग।
अनुरूप क्षेत्र अनुरूप क्षेत्र अथवा एक पार्टी कार्यालय भनौँ न, एमालेको जिल्ला पार्टी कार्यालय।
प्रचार विभागले के गर्दैछ? विभागले काम गरोस् र प्रचारको काम सम्पूर्ण नेता कमरेडहरूको, सम्पूर्ण पार्टी सदस्यहरूको थाप्लोमा हालेर हामीले हाम्रो काम, हाम्रो पार्टी, हाम्रो कमिटीलाई हामीले चलाउन सकेका छौँ कि छैनौँ, त्योतर्फ पनि कमरेडहरूले एकपटक समीक्षा गर्नुहोस्।